जम्पमा रजत, छात्रा लङ जम्पमा स्वर्ण अनि छात्रा ट्रिपल जम्पमा रजत पदक र छात्र ट्रिपल जम्पमा स्वर्ण पदक हासिल गर्न सफल भएको छ। योभन्दा बाहेकका विधाहरूमा हामीले कुनै पनि पदक हासिल गर्न सकेनौँ। आगामी दिनहरू सरिता विक, अञ्जना बराम, निर्जला राणा, अनुषा बराम,
गइसके।
आशिष ल आशिष अनि रजत के अरे छात्र ट्रिपल जम्पमा स्वर्ण पदक हासिल गर्ने हाम्रो छात्र भाइ आशिष विक।
त्यो 10 वर्षको लक्ष्मी खड्कालाई किन एक्लै छोड्ने, त्यसलाई पनि बोलाइदिनु भएको। 10 वर्षको लक्ष्मी खड्का र नौको
यी सम्पूर्ण पदक प्राप्त विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ जोरदार तालीले सम्मान गर्न आग्रह गर्दछु।
के पो त्यसले
यी विद्यार्थीहरूलाई चाहिँ अबिर लगाएर सम्मान गरिदिनु हुन यसै विद्यालयका प्रधानाध्यापक लाई मैले चेतबहादुर बरामज्यूलाई चाहिँ अबिर लगाएर सम्मान गरिदिन आग्रह गरेँ र यसै विद्यालयका सहायक प्रधानाध्यापक सरलाई चाहिँ खादा ओढाएर सम्मान गरिदिनु हुनका लागि म आग्रह गर्दछु।
मेडल दिनु पऱ्यो एकजना।
ल उहाँले मेडल दिनुहुन्छ कि सर? आउनु। सर खादा ओढाइदिनु।
आशिषलाई नि हो।
आशिषलाई सबैले आशिष स्वर्ण पदक। यो मेडलमा अबिर लगाइदिनु पर्छ है। र हाम्रा सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ फुलद्वारा सम्मान गरिदिनु हुन म यसै विद्यालयका शिक्षिका सृष्टि बरालज्यूलाई चाहिँ मैले फुलले सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहेँ। धेरै धेरै बधाई छ तिमीहरूलाई।
बाँकी कसलाई
निर्जला होइन आलो। नेक्स्ट इयर पनि यसरी नै सूचना गर्नुपर्छ। धेरै धेरै बधाई अरू इभेन्टमा पनि भाग लिएर।
यसरी राख्ने, यसरी राख्ने हो, यसरी राख्ने क्या सबैजना।
यो निर्जलाको प्रमाणपत्र दिनुभयो सर।
हो,
ओ फुल्ने हात सबैले फुल देखाउन।
अनि यो प्रमाणपत्र यो चाहिँ हेड सरलाई वितरण गर्ने होला होइन?
सरिता खै, सरिता।
आऊ समीक्षा, विनिता र समिति आउँछ, आउन होइन क्या, तिमीहरू दुईटालाई एउटा 1000 दिने हो, खुद्रा पैसा छैन क्या। उहाँ गएर अनि तिमी त्यो नै लिएर आउन यता।
आइज अलिक आइज।
होइन अहिले चाहिँ पापन्ची दिनु फेरि साट्नु, एक बेला पापन्ची दिनु अनि त्यहाँबाट फेरि साट्नु न। अब त्यो देऊ अनि तिमीहरू घर गएर उता पसलमा साट है। तिमीहरू दुइटा त एकै ठाउँमा जाने हो नि त, तिमीहरू घर जाँदा बाटोमा साटेर अनि फेरि पापन्ची बाँडेर लैजाऊ है। यहाँ पुग्दैन अरूलाई चाहिँ त्यहाँ सर। यो दुइटालाई नि त्यसरी नै दिनु सर।
ग्रीष्म र सन्तोषले दियो हुन्छ 1000। के फरक पर्छ?
यो ग्रीष्मा र सन्तोषी तिमीहरू बाँड है,
ल त्यो दुई बहिनीको है।
है।
अहिले साट है, अनि साटेर बाँड के त्यो डाँडामा पसलमा साटेर बाँडै भइहाल्छ।
मेसी यसलाई त
यो भत्ता दिएको
धन्यवाद है।
ल
विषयमा यसो बोल्नु न, म भिडियो गर्न लागेको।
आस के बोल्ने
यस्तो निकिसालाई र सरितालाई नि एउटा हजार दियो।
होइन, त्यहाँ पुग्छ होला। अब त
पुग्यो भने त
आशिकालाई चाहिँ दुईवटा मेडलको है, दुईवटा गोल्ड मेडलको गरेर 1000 है
आशिकालाई चाहिँ दुईवटा गोल्ड मेडल है।
सुषमा मिस केही।
प्राप्त भएको थियो। जसमध्ये हामीले हाम्रा स्वर्ण पदक विजेता भाइ बहिनीहरूलाई चाहिँ रु 500-500का दरले पुरस्कृत गर्ने हाम्रो विद्यालय परिवारको निर्णय थियो र त्यही अनुरूप हामीले हाम्रा सम्पूर्ण स्वर्ण पदक विद्यार्थी भाइ बहिनीहरूलाई रु 500-500 रुपियाँका दरले पुरस्कृत गरेका छौँ। र यसै विद्यालयका भूतपूर्व शिक्षक तीर्थ बहादुर विक सरले चाहिँ कबड्डी इभेन्टको लागि मात्रै पैसा पठाउनु भएको छ है, उहाँले अरूलाई पठाउनु भएको छैन।
कबड्डी
कबड्डीमा भाग लिने 9जना छात्रा बहिनीहरूको लागि चाहिँ रु 100-100का दरले चाहिँ रु 900 पुरस्कार स्वरूप पठाउनु भएको छ र त्यो मैले यहाँ तिमीहरूलाई वितरण गर्न लाग्दैछु। ल यो तीर्थ सरको तर्फबाट है,
तीर्थबहादुर विक भन्नुपर्छ फेरि यार।
तीर्थ बहादुर विक,
त्यो तीर्थ भन्नु होइन, अर्कै
तीर्थ बहादुर विक सरको तर्फबाट यो तिमीहरूलाई पुरस्कार।
जान्छ नि त्यो।
त्यो निर्जला आएन, यो निर्जला पनि
झोला।
है। ल सकियो सर।